Hello so guys, welcome back to my new vlog. के छ मेरो दाजुभाइहरू, सबैजना सन्चै आरामै? म पनि आरामै छु। अनि सो सबैजनालाई गुड मर्निङ भन्न चाहेँ। अब हेर्नु त, हिजो चाहिँ घाम लागेको थियो, आज चाहिँ यस्तो छ। अब के भन्ने, यहाँदेखि त्यहाँदेखि होइन, त्यहाँदेखि त्यहाँदेखि होइन। अनि म चाहिँ अब जाँदैछु दाउरा चिर्न बिहानै बिहानै। अनि नाइ, अनि त्यसपछि म चाहिँ अब टक्क दाउरा चिर्न गएँ। अनि यो चाहिँ बन्चरो हो। अनि हेर्नु त, पुरा यो हाम्रो यस्तो भएको छ हालत जाडीले। फेरि पनि मैले केही लगाएन नि त, एउटा सर्ट लगाएको छु, नै एउटा दुईवटा सर्ट लगाएको छु, एउटा गन्जी लगाएको छु, अनि एउटा प्यान्ट लगाएको छु, सक्यो, यति नै हो। म चाहिँ फेरि जाडी साडी केही मान्दैन। अनि सो त्यही भन्न चाहेँ। अनि मेरो भिडियोमा चाहिँ आजभोलि चाहिँ मैले काहीँ सेयर नगर्दा, अस्ति त सेयर गर्दा पनि भिडियोमा भ्युज मतलब गइरहेको थिएन। आजभोलि चाहिँ भिडियोमा सेयर नगर्दा पनि यस्तो माया देखाइदिनु भएको छ, मा आइ हाय क्या, मतलब त्यो के एउटा फिलै मतलब हुन्छ नि त, ए मेरो भिडियोमा भ्युज गयो है, एउटामा 400, एउटामा 300मा, यस्तो यस्तो खुसी लाग्छ, के भनौँ। अब सबैजनालाई मनैदेखि धन्यवाद। अनि धन्यवाद प्रकट गर्नु चाहेँ, thank you so much भन्नु पनि चाहेँ। अनि सो सबैजनाले च्यानललाई सब्सक्राइब हानिदिनु होला। हेर्नु त, हामीले लगाएको गहुँ कति ठुलो भयो, ए गहुँबाट हेर्नु त, ए देख्नुभयो। तर जाडोको मौसम चाहिँ भयङ्कर खतरा छ, हेर्नु त। ए खै अब उता पहाडतिर त हुँदैन हुँदैन अरे, अब यो तराईतिर त भयङ्कर हुन्छ नि त। अब त्यतातिर त घाम लाग्छ भन्न सुनेको थिएँ है, म त पहाडको नाकमुख चाहिँ देखेको छैन। अनि त्यसपछि यहाँ चाहिँ भयङ्कर हुन्छ अरे। सो त्यही भन्न चाहेँ। अब म चाहिँ पनि यहाँनिर छ दाउरा, हेर्नु त, ए दाउरा चिर्न गएँ ल। सो त्यही भन्न चाहेँ, खुसी लाग्छ नि यार, आफूले गरेको मेहनत कामप्रतिको यस्तो माया देखाइदिनु भएको छ, खुसी लाग्छ। मेरो हाँसो हेर त। सो गाइज, मैले चाहिँ दाउरा चिरिसकिसकेको छु। अनि मम्मीले चाहिँ यहाँ बोक्दै हुनुहुन्छ। अनि त्यसपछि यहाँ पनि चिरेको, उता पनि चिरेको, अनि यता पनि यो डोको भरिहाल्यो। म चाहिँ जाऊँ मम्मी? आउनु त, उठाइदेऊ। म त भैँसी गोठालो लेक बेसी धाउँछु, लाउने भया मेरी सुवा चोखो माया लाउँछु। जाऊ। जाऊ।
एक हातका क्या काम न।
भयो?
भएन, अझ बलतिर उब्दो गयो।
खै चढ्नु त। भएन है?
सोझे मुन्टो उन्टो बनाएर।
ए, पल्टिका, पल्टिका। समात्यो?
ल।
क्याहरू?
ल, सोझे हाल्दा मुन्टो।
ल भयो? जाऊ।
ल।
ए, पुगाएर आउनु पर्ने?
आउनु त पर्दैन, म त बन्चरो पनि हात
ल, ल। सो अनि म चाहिँ दाउरा चिरेर अब लाग्छु होला घरतिर। अनि दाउरा चिरेको भिडियो चाहिँ देखाउनु पाएन नि त, अब कोही मोबाइल समात्ने भएनन्। अब सो त्यही भन्नु चाहेँ, कहीँ गएर मोबाइलको क्यामेरामा सट्ट लाग्यो भने गाह्रो हुन्छ नि त। म एउटा गीत गाउँछु, यो अलि जम्ने खालको होइन। पढी लेखी कसले काम पाएको छ, आधा युवा विदेशमै धाएको छ, लेख बेसी धाउँछु म त भैँसी गोठालो, लेख बेसी धाउँछु, लाउने भया मेरी सुवा चोखो माया लाउँछु। यो त जस्ट गीत मात्रै हो है। यहाँ हेर्नु त, जाजो चाहिँ उधुम छ। अनि मैले चाहिँ दाउरा ल्याएर घरनिर फालिसकेको छु। अनि ऊ चाहिँ बसिरहेको छ, काम पनि गर्दैन।
खाना पकायो।
अनि केही भन्दै त ल।
के भन्नु?
आज चाहिँ जाडी छ।
जाडी छैन, जाडो छ आज। झाँझो पनि लाग्छ। अनि त्यसपछि
अरू मलाई मिठो मिठो के बनाइदिने हो? तपाईँ पनि गरमको क्रिया मेरो लागि?
क्रिया छैन, गर्नु।
ल, तपाईँलाई स्वागत छ।
मालाले। आज चाहिँ 12 बजीसम्म घाम लाग्छ होला जस्तो लाग्छ। 12:30 बजी लाग्यो।
फेरि म दाउरा लिएर आउँछु। मलाई पानी देन।
ए त्यहाँ माथि मेवा खाएर सोलुले।
म पर्नु भएको छु साँढे है।
अँ भने म पनि टिपटाप गरेका त जतिसम्म त्यति टिप्दिँदो भ्या।
कुन
हँ आमा आमा यस झर्ना रे। यस्तो सब्जी, यसको नाम के अरे? सोइटा कि अर्को क्या हो? सोइटो नै कि क्या अर्को भन्छन्?
सिमी सोइटो
सिमी सिमी
हात उ छ क्याले टिप
टिम्ला छु लिनु। देखिँदा पनि हरिया हरिया भएर होला। अझ ठुल्ठुला भएन होइन?
जस्तो फलिया छ के
अस्ति नाना थियो त्यतिखेर।
कुटलाई पनि निकाल्दा नि बिन्या
ए मलाई त यो सब्जी पनि निको लाग्दैन त, घर निको त बनाएर चाहिँ खाइहाल्नु पर्दो। आलु र यो मिक्स गरेर बनाएर चाहिँ मिठो हुँदो रहेछ।
खै अहिले आएछ आलु भन्ने पोट्काएको छ, कुकुरो चोरी खाइदियो, आलु चोरी खाइदियो। अहिले आएछ कोनमा आएका पनि तेल त्यारका बाजेले कुकुरो लियो, फुलबरियाको माउको आलु सब एक राखेन जन्छ गएर उदिन्छ लाएको एक बोट राखेन पोट्काएको छ।
कसले? कुकुरो पनि त
अहिलेको अवस्था त आलु भयै नै के पो भयो डाली
लिनु। यसमा त धेरै फर्या रहेछन्। अब लगाउनेको हो त न पानी छ, पानी हुनु अब त लगाउनु हुन्थ्यो कि बजे अम्बो।
कुकुरा छैन।
अಯ್यो बाबा
हातलाई गइदियो है।
लिनु। यहाँ मियाड भिडियो बनाऊ, म उता बोल्छु है।
एक बनाउँछ नि त्यो माछा त्यो बाँदर।
यति टाढो धेरै मान्छे यति टाढो होला होइन?
त्यति टाढो पनि पुग्नु पर्दैन माया। है त्यो
है यो वाला, यो वाला यति टाढो धेरैमा धेरै। Hello so guys, welcome back to my. हामी चाहिँ अनि राखेँ एउटा अनि मतलब हजुरलाई म एउटा क्वेसन सोध्छु होइन, अनि त्यो क्वेसनको जवाब दिनुभयो भने अनि हाम्रो झोलामा केही सामान छ, त्यो हजुरले आँखा बन्द गरेर त्यो जति आउँछ हजुरको हातमा त्यो निकाल्नु पर्ने हुन्छ भन्छु है। यति नै होइन? कस्तो आयो? यति टाढो
टच पनि हुन्न त यार।
तनाव भइजान्छ है। अब त नहोला कि पाँच मान्छेलाई काफी हुन्न यति यति समाते पनि। एक ल
भर
हामी चाहिँ अहिले चक्लेट हाल्दैछौँ यहाँ, त्यति छ अहिले त्यो तातो हालिदिएको
बहिनीले के लाने?
सक्यो।
1 किलो मैदा, 1 किलो मैदा पनि
साँच्चीकै भ्लग बनाउने हो त।
सो अनि हामीले चाहिँ चक्लेट किनिसकेका छौँ होइन। अनि आज चाहिँ त्यो एउटा भिडियो अरू दुइटा ल्यायौँ हामीले ल।
साइड लाग्नु बाबु त।
म जाने ल्याएको हो।
एकछिन भाइ म त्यहाँ
ल हामीले चाहिँ चक्लेट किनिसक्यौँ। अनि अहिले चाहिँ अब भिडियो बनाउन जाँदैछौँ। हाम्रो साथमा हुनुहुन्छ क्यामेराम्यान निरज अनि रोशन भाइ अनि म। सो त्यही हो, अब चाहिँ घोडाघोडी गएर भेटौँला है त। जाऊँ। ल हजुरलाई हामी एउटा मतलब प्रश्न गाउँखाने कथा सोध्छौँ, हजुरले जित मतलब जान्नुभयो भने हजुरलाई गिफ्ट छ भन्नुहुन्छ।
गाउँखाने कता त बुढो थाहा हुन्छ त।
ल ल भनिहाल्नुहोस् न, गाउँखाने कथा त खतरा थाहा हुन्छ त।
बुढाबुढीले के जान्नु भनिहाल्नु नि त।
हुन्छ ल, हुन्छ म सोध्छु ल।
खै हामीलाई त थाहै हुन्छ।
ए गिफ्ट छ है हजुरको लागि झोलामा।
नै एक कथा भन्ने भने एन्सर भन्यो भने तैँले ऊ
अँ कता गिफ्ट पाउनुहुन्छ यहाँ झोलाबाट छन् सामानहरू त्यहाँ।
झोलामा सामान छ।
ल आमा सोधौँ ल, आमाको रगत छोरी पकाई खान्छ के हो?
आमाको रगत छोरी पकाइ।
छोरी पकाई खान्छ नै।
आमाले पनि म भन्नु
अँ
हुन्छ भन्न पायो तपाईँले भन्नु।
भन्न पाइयो ल।
के भन्यौ?
आमाको रगत छोरीले पकाइ खान्छ भन्नु।
त्यो पुरी रोटी पकाएको खाने।
यति इजी।
नै त्यो भन्ने होइन, अनि
त्यो पनि होइन,
तेलमा के पुरी रोटी त्यो रोटी त्यो पुरी रोटी पकाएर खाएको के तेल के तेलमा।
आमाको रगत छोरीले पकाइ खान्छ भने कि नै हो, तर अलिअलि मिल्न खोज्यो, तर मिलेन।
अलि अलि मिल्यो भने अब एक लास्ट चान्स, लास्ट चान्स,
आमाको
आमाको रगत छोरीले खाया, आफ्नो उनको दुध के हो भने
लास्ट अलि अलि त्यसमा मिलाउनु पर्ने हो। त्यो त्यो त्यो
आमाको रगत छोरीले पकाइ खान्छ क्या।
त्यही हामी फेरि पढ्दा
यति इजी छ भाइ, यति इजी छ तर होइन।
ल
त्यो त
के हो बाबु?
कसलाई थाहा छ भने मतलब हजुरहरू फेरि पनि भन्नु।
भन भन हुन्छ भन्नु भन भन।
नै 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 थाहा छ उसलाई, थाहा छ उसलाई। हजुर म नै हजुरलाई यहीको सही उत्तर हो तोरीको तेल है, तोरीको तेल साग पकाएको क्या।
हो, म त्यही भनिरहेको थिएँ अघिदेखि, घुमाइफिराइ कुरा निकालिरहेको थिएँ अब। नेक्स्ट क्वेसन जाओस् न त, के भयो त?
ल अर्को जाउँ। एउटा चरीका तिनवटा पखेटा।
मै भन्छु एकछिनमा।
ल बजे भन्छन् अब। एउटा चरीका तिनवटा पखेटा के उड्ने?
हामीले सकेन भाइ।
के होला? पङ्खा।
वा भन्नुभयो आन्टीले।
हाम्रो आन्टीले चाहिँ मतलब हजुरले आँखा चिम्म गरेर यो झोलाबाट होइन जति सक्नुहुन्छ यहाँबाट मतलब यो सामान लिएर जानु होला है।
जति तान्नु सक्नुहुन्छ यो रबड भन्ने चाहिँ अलि
ल आँखा चिम्म गरेर ल।
केही त राम्रो छैन नि।
ल ल नै नै नराम्रो केही छैन, राम्रै होला नि। आँखा ल ल ल
जति समात्नुहुन्छ जति।
के छ?
जति सक्नुहुन्छ सबै हो यहाँ पनि। ल ल खुसी।
धन्यवाद। सबै बाँडेर
त्यो त लाग्यो भन्नु।
ल ठिक छ। ल के सोध्ने हो त?
फेरि सोधा है
त्यो कुन चिज हो जसलाई जमिनमा फाल्दा टुट्दैन तर पानीमा फाल्दा टुट्छ?
आउँदैन है बाबु,
भन्नु न भन्नु।
आउँदैन।
अर्को छ न मैले।
ल एउटा अर्को। ल लाटोले बाटोमा फाल्छ, बाटोले खोल्तीमा हाल्छ।
लाटोले खोल्टीमा हाल्छ, बाटोले
खोल्टीमा नै, लाटोले बाटोमा फाल्छ अनि बाटोले खोल्टीमा हाल्छ।
क्वेसन भन्नु उल्टा।
सजिलै छ के भन्नु न, थाहा छैन? ल ठिक छ। हाम्रो आन्टीलाई ल चक्लेट खानु ल लिनुहुन्थ्यो होइन। ल ल ठिक छ आन्टी। सो त्यही हो, अनि भिडियो लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहेँ। अनि अब चाहिँ हामी घरतिर पनि लाग्छौँ, अनि त्यही हो, अरू केही त्यही फोटाफोटा खिच्छौँ अनि जान्छौँ होइन।